मेरो नाम चाहिँ रेणु घिमिरे। मेरो घर चाहिँ सोलुखुम्बु चम्ला खल्का लिखुपिके गाउँपालिका वार्ड नम्बर 3।
उहुँ,
मैले चाहिँ यो घरायसी काम पुरुषले मात्र गर्न सक्ने कुरा हुँदैन, महिलाले पनि गर्न सकिन्छ भनेर प्र्याक्टिस ट्राई गरी हेरेको जस्ट।
अहँ। अब कतिपय हाम्रो समाजमा होइन, कतिपय काम चाहिँ महिलाले गर्न सकिदैन भन्ने खालको कुराहरू आउँछ।
हजुर।
तपाईँलाई चाहिँ यो अहिले मिस्त्री काठको काम गरिराख्नु भएको छ, यो सकिँदो रहेछ जस्तो लाग्छ
हजुर, सकिन्छ जस्तो लाग्छ मलाई।
है?
हजुर, पुरुषले मात्र गर्न सक्ने होइन, महिलाले पनि सकिन्छ जस्तो लाग्छ।
ल। योभन्दा अगाडि पनि गर्नुभएको छ कि यो काठको काम के छ?
योभन्दा अगाडि त छैन।
तर गऱ्यो भने सकिन्छ भन्ने चाहिँ छ।
गऱ्यो भने चाहिँ सकिने रहेछ।
उहुँ।
योभन्दा अगाडि चाहिँ गरेको थिएन।
कति क्लासमा पढ्नु भएको छ कि योभन्दा अगाडि के छ?
म पढ्दै 11मा।
11मा पढ्दै हुनुहुन्छ।
हजुर।
कुन क्याम्पस?
म सिरुवामाथि हिमगङ्गा।
हिमगङ्गा मावि है।
हजुर।
अनि तपाईँ जस्तै दिदीबहिनीहरू हुनुहुन्छ नि गाउँघरमा, उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँहरूको लागि चाहिँ म पुरुषले मात्र गर्ने सक्ने काम चाहिँ महिलाले नै गर्न सकिन्छ भन्छु। महिलाले पनि गर्न सकिन्छ।
हस्, धन्यवाद।